नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। अमेरिकाको 47औं राष्ट्रपति चयनका लागि मतगणना अन्तिम चरणमा, रिपब्लिकन डोनाल्ड ट्रम्प विजयी हुने निश्चित। जनताले अभूतपूर्व र शक्तिशाली जनादेश दिएको ट्रम्पको भनाई। अमेरिका र अमेरिकी नागरिकको हितमा काम गर्ने प्रतिबद्धता। लोक आस्थाको महापर्व छठको दोस्रो दिन आज व्रतालु खरना विधिको तयारीमा नदी तलाउ किनारा झकी झकाउ। त्रिभुवन विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 जना विदेशी नागरिक पक्राउ, थप अनुसन्धान अघि बढाइयो। र महिला अन्डर 19 विश्वकपको एसिया छनौट आजदेखि, पहिलो खेलमा नेपाल थाइल्यान्डसँग प्रतिस्पर्धा गर्दै। अब खबरको सिलसिला प्रारम्भ गरौँ अमेरिकामा राष्ट्रपति निर्वाचनको मतगणना जारी सम्बन्धी प्रसङ्गबाट। अमेरिकामा राष्ट्रपति पदका लागि भएको निर्वाचनको मतगणना अन्तिम चरणमा पुगेको छ। राष्ट्रपतिमा रिपब्लिकन पार्टीका उम्मेद्वार डोनाल्ड ट्रम्प जित निकट पुगेका हुन्। ट्रम्प यसअघि एकपटक राष्ट्रपति पदमा चुनाव जितिसकेका र एकपटक हारेका उम्मेद्वार हुन्। ट्रम्पले हालसम्म 267 इलेक्टोरल मत जितेका छन्। उनका प्रतिस्पर्धी ह्यारिसले 224 इलेक्टोरल मत प्राप्त गरेकी छिन्। धेरै राज्यहरूमा रिपब्लिकन पार्टीका उम्मेद्वार र पूर्व राष्ट्रपति ट्रम्प विजयी भएपछि उनी जित निकट भएका हुन्। जितका लागि आवश्यक 270 इलेक्टोरल मत ट्रम्पले सहजै पाउने देखिएको छ। सन् 2016मा पहिलो कार्यकाल राष्ट्रपति बनेका ट्रम्प सन् 2020मा डेमोक्रेटिकका उम्मेद्वार जो बाइडेनसँग पराजित भएका थिए। अहिले तेस्रो पटक चुनावी प्रतिस्पर्धामा रहेका ट्रम्पलाई पुनः अमेरिकी राष्ट्रपतिको जिम्मेवारी काँधमा आएको छ। अमेरिकी राष्ट्रपतिका उम्मेद्वार डोनाल्ड ट्रम्पले सिनेटको रिपब्लिकन नियन्त्रणले उनलाई एजेन्डा लागू गर्न मद्दत गर्ने बताएका छन्। अमेरिकाको 47औं राष्ट्रपतिमा निर्वाचित हुने निश्चित भएपछि फ्लोरिडामा कार्यकर्तालाई सम्बोधन गर्दै अमेरिकाले हामीलाई अभूतपूर्व र शक्तिशाली जनादेश दिएको दावी गरेका छन्। उनले सिनेटमा रिपब्लिकन नियन्त्रणको प्रशंसा गरे। सिनेटमा रिपब्लिकनले 51 सिट जितेका छन्। त्यसपछि उनले लोकप्रिय भोट जितेकोमा पनि खुसी प्रकट गरे। ट्रम्पले रिपब्लिकनहरू तल्लो सदन हाउस अफ रिप्रेजेन्टेटिभ जित्ने बाटोमा रहेको दावी पनि गरे। ट्रम्पले आफ्ना समर्थकहरूलाई धन्यवाद दिएका छन्। चुनावमा अविश्वसनीय आन्दोलनमा हजारौंले साथ दिएको र नदेखिने जस्तो आन्दोलनमा सहभागिता जनाएको भन्दै उनले प्रशंसा गरेका हुन्। उनले बालबालिकाहरूलाई योग्य र अमेरिकालाई बलियो, सुरक्षित र समृद्ध नबनाउँदासम्म विश्राम नलिने बताए। आफ्नो कार्यकाल अमेरिकाको स्वर्णयुग हुने उनको जिकिर थियो। अमेरिकाको माथिल्लो सदन सिनेटमा रिपब्लिकनले बहुमत पुर्याएको छ। अमेरिकाको 50वटा राज्यबाट दुई दुईजना सिनेटर चुनिन्छन्। कुल 100 सिनेटरमध्ये रिपब्लिकनबाट 51 जना सिनेटर चुनिएका हुन्। रिपब्लिकनले आफ्ना सबै सिटहरू सुरक्षित गर्दै डेमोक्रेटिकले जित्दै आएका पश्चिम भर्जिनिया र ओहियोबाट सिनेटर जितेसँगै अर्को वर्षदेखि सिनेटमा रिपब्लिकनको नियन्त्रण हुने निश्चित भएको हो।
नेपाल महर्षि वैदिक फाउन्डेसनले वैज्ञानिक सन्त महर्षि महेश योगी नेपाल आगमनको स्वर्ण महोत्सव पारेर आजबाट काठमाडौँको भ्रिकुटी मण्डपमा अतिरुद्र विश्व कल्याण विराट महायज्ञ थालेको छ। आजदेखि 24 गतेसम्म आयोजना हुने महायज्ञ सहित वैदिक विज्ञान र आधुनिक विज्ञान दोस्रो महासम्मेलन हुनेछ। आज स्वर्ण महोत्सवको उद्घाटनका साथै सांस्कृतिक झाँकी सहित शोभायात्रा निकालिएको छ। 22 गते वैदिक विज्ञान तथा आधुनिक विज्ञान दोस्रो महासम्मेलन, योग एवं ध्यान, हरेक साँझ भागवत कथा सारसहित सन्त महात्माहरूबाट वैदिक प्रवचन साथै महर्षि महेश योगीबाट ध्यानीहरूलाई सम्मान कार्यक्रम राखिएको छ। महायज्ञमा 1,11,111 प्रदान गरी यस महायज्ञमा एक महारुद्र बराबरको संकल्प गर्न सकिने र कर्ताहरूलाई संस्थाको मानार्थ आजीवन सदस्यता समेत प्रदान गरिने फाउन्डेसनले जनाएको छ। लोक आस्थाको महापर्व छठको दोस्रो दिन आज व्रतालु खरना विधिको तयारीमा छन्। पर्वको पहिलो दिन कार्तिक शुक्ल चौथीका दिन मंगलबार नहाया खाया सम्पन्न गरेका व्रतालु आज कार्तिक शुक्ल पञ्चमी तिथिका दिन खरनाको तयारीमा लागेका हुन्। आज बिहान पवित्र स्नान गरी दिनभरि निराहार उपवास बसेर राति सखरमा पकाइएको खीर कुल देवता र छठी देवीलाई चढाई व्रतालुले त्यही खीर खानेछन्। यो विधिलाई खरना भनिन्छ। श्रद्धा, निष्ठा, समर्पण भाव र आत्मशुद्धिलाई निकै ख्याल गरिने छठ पर्वको खरनाका दिन दिनभरि उपवास बसेर बेलुका चन्द्र दर्शन गरिसकेपछि माटोको नयाँ चुल्हो र माटाकै भाँडामा सक्खर, दुध र मङ्सिरमा पाक्ने स्थानीय जातको धानको चामल मिलाई पकाइएको खीर केराको पातमा राखेर छठी मातालाई चढाएर व्रतालु र परिवारका अन्य सदस्यले प्रसादको रूपमा खाने गर्दछन्। आज दिनभरि उपवास गर्ने व्रतालुले सूर्यास्तपछि चन्द्र दर्शन गरेर यो विधि सम्पन्न गर्नेछन्। पर्वको तेस्रो दिन भोलि अर्थात् कार्तिक शुक्ल षष्ठी तिथिमा सूर्य उपासनाको निराहार व्रत बसेर साँझ पख व्रतालुले जलाशयमा बनेको मनोरम घाटमा पुगेर कम्मरसम्म डुब्ने पानीमा चोबलिएर अस्ताउँदो सूर्यलाई पहिलो अर्घ दिनेछन्। त्यसैगरी सप्तमीका दिन बिहान व्रतालुले उदाउँदा सूर्यलाई दोस्रो अर्घ दिएर पर्व समापन गर्ने चलन छ। उदाउँदो सूर्यलाई दिइने अर्घलाई मिथिलामा भोरका अरख वा पारन भनिन्छ। अर्घ दिँदा पहिले जटासहितको नरिवल र त्यसपछि क्रमशः पर्वका लागि पकाइएका मिष्ठान्न परिकार र केरासहितका फलफूल सूर्यदेवलाई देखाउने चलन छ। छठ पर्वमा बनाइएका प्रसाद, ठकुवा, भुसुवा सहितका मिष्ठान्न परिकार इष्टजनलाई घरमै बोलाएर खुवाउने र आफन्त कहाँ पुर्याउन जाने मैथिल परम्परा छ। काठमाडौँ महानगरपालिकाले यो वर्ष 8 स्थानबाट छठ पूजा गर्ने व्यवस्था मिलाएको छ। काठमाडौँ महानगरपालिकाका अनुसार वडा नम्बर 1 को कमल पोखरी, वडा नम्बर 8 को गौरीघाट, वडा नम्बर 11 को बंसीघाट र वडा नम्बर 13 को धौखेल खोलामा अर्घ दिने व्यवस्था मिलाइएको छ। यस्तै वडा नम्बर 14 को कुमारी क्लब र भुवनेश्वरी मन्दिर, वडा नम्बर 16 को बालाजु 22 धारा र वडा नम्बर 32 को कोटेश्वर दोभानमा छठ घाट निर्माण गरिएको छ। यी स्थानमा सरसफाई, रङरोगन, सजावट र सुरक्षा प्रबन्ध लगायतको व्यवस्था मिलाएको छ।
यहाँ गत सालको भन्दा अहिले हाम्रो व्रतालुहरूको चाप पनि बढेको छ। हामी गत साल करिब 530वटा घाट थियो भने अहिले हामी करिब 560वटा 70वटा तयारी गरेका छौँ, जसमा अहिले हजुरको 550वटा घाट चाहिँ गइसकेको छ, अहिले बुकिङ भइसकेको छ। हामी करिब एक महिना अगाडिदेखि नै हामी छठ पूजाको पुरा अफिसमा बसेर नित्य दिन प्रतिदिन रूपमा आएर यहाँ यसको तयारीको लागि हामी काम गरिरहेको छौँ एक महिना अगाडिदेखि।
काठमाडौँमा रहेका मिथिलाञ्चलवासीलाई लक्षित गरी महानगरले छठ पूजा गर्ने व्यवस्था मिलाएको हो र यो वर्ष व्रतालुले बिहिबार अस्ताउँदो सूर्यलाई र शुक्रबार उदाउँदो सूर्यलाई अर्घ दिई छठ पर्व सम्पन्न गर्नेछन्।
नेपाल मधेसी समाज सेवा समितिले झापाको बिर्तामोड 3 स्थित बिर्ता बजारमा यस वर्ष पनि छठ पूजा आयोजना गरेको छ। यस वर्ष छठ पूजाको लागि 200 पण्डाल तयार गरेर 400 व्रतालुहरूको लागि डाला तयार गरिएको छ।
छठ पर्वको पूर्व सन्ध्यामा यसरी सडकलाई चाहिँ आकर्षक बिजुली बत्तीद्वारा सजाइएको छ र बेहुली झैँ सिँगारिएको छ र यो सडकलाई चाहिँ एकदमै आकर्षक मनमोहक बनाउनका लागि आयोजकले धेरै नै मेहनत गरेको हामीले पाएका छौँ।
त हामीले गत वर्ष पनि हामी गरेका थियौँ र यस मिडिया मार्फत पनि हामीले सबै कुरा व्यवस्थापन गरेका थियौँ, भनेका पनि थियौँ। र यसमा के छ भने लगभग तपाईँलाई 200 घाट जति हामी व्यवस्थापन गरेका छौँ र 150 जति घाटको हाम्रो व्यक्तिहरू आउनुहुने कुरा छ। र 50वटा घाट चाहिँ हामीले कतिपय विपन्न परिवार हुन्छ, कतिपय गर्न नसक्ने व्यापार परिवारहरू हुन्छ, उहाँहरूलाई चाहिँ फ्री दिने उद्देश्यले 50वटा घाट हामी राखेका छौँ।
गत वर्षको अपेक्षा यसपालि पनि अझै राम्रो होस् र छठी माताले सबैलाई यो उज्यालोमा सबैलाई कल्याण गरून् भनेर सबैको घर घरमा यस्तै नै उज्यालो रहिरहोस् भन्दै हामीले यो छठी मैयाको कृपा बर्सोस् भनेर हाम्रो यो समाजमा कुनै प्रकारको विकृति र घटनाहरू चाहिँ नघटोस् र सबै घरमा शान्तिपूर्ण वातावरण बनिरहोस्, यही कामना गर्दै हामी छठी मैयासँग आग्रह गर्दै हामीले सफल पनि हुन्छौँ जस्तो लागिराखेको छ।
5,000 पनि दिएको छौँ, 10,000 पनि दिएको छ। समितिले हामीले मिनिमम 5-5 हजार त उठाएकै छौँ, छठ गरे पनि नगरे पनि। र अब यो पालि चाहिँ हामीले पब्लिकबाट पनि सहयोग रसिद काट्ने भनेर चाहिँ मिटिङमा हाम्रो पास भएको छ यो कुरा। सहयोग त भरपूर्ण गरेका छन्, जस्तै अब जेसिबी खोला सफा गरेदेखि, सरसफाइदेखि तपाईँको अब जस गएको वर्ष हामीलाई चाहिँ 50,000 जति दिनुभएको थियो नगरपालिकाले, वडाबाट चाहिँ आएको थिएन। यो वर्ष चाहिँ वडाले पनि बाचा गर्नुभएको छ, सकेसम्म यति चाहिँ तोक्नु चाहिँ भएको छैन, तर सकेसम्म अपुग पैसा चाहिँ हामीले वडाबाट नै निकास गरिदिन्छु भनेर भन्नुभएको छ मदन बुढाथोकीज्यूले।
पूजालाई चाहिँ भव्य र सभ्य तवरले सम्पन्न गर्नका लागि विभिन्न उपसमितिहरू गठन गरिएको र सुरक्षाकर्मीहरू सम्बन्धित सरकारवाला निकायहरूसँग समन्वय गरेर आयोजकले कामहरू तीव्र रूपमा गरिरहेको जनाएको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
83 वर्षदेखि चलेको कार्तिक नाच आजदेखि सुरु हुने भएको छ। पाटन दरबार क्षेत्रको कार्तिक डबलीमा आजदेखि कार्तिक नाच सञ्चालन हुन लागेको हो। यो नाच भगवान विष्णुका 17 कथासँग जोडिएको मान्यता छ। कार्तिक 30 गतेसम्म सञ्चालन हुने नाचमा हरेक दिन फरक फरक कथामा आधारित रहेर लीला अनुसारका नाच देखाइन्छ। यो नाच मल्लकालीन राजा सिद्धि नरसिंह मल्लले सुरु गरेदेखि हरेक कार्तिक महिनामा चल्दै आएको छ। सिद्धि नरसिंह मल्लले देश र जनताको कल्याणार्थ कार्तिक नाच चलाएको जनविश्वास छ। नेपाल सम्बत 761 अर्थात् विक्रम सम्वत 1697मा कार्तिक नाचको प्रारम्भ भएको इतिहासमा उल्लेख छ। यसको प्रमुख विशेषता हरेक दिन फरक फरक कथामा आधारित रहेर नाच देखाउनु हो। विगतमा 27 दिन प्रदर्शन हुँदै आएको भए पनि कलाकार र नाच सञ्चालनको लागि आर्थिक अभावमा 10 दिनमा मात्रै सीमित गरिएको छ। मिथिलाञ्चलमा दाजुभाइ तथा दिदीबहिनीको प्रेमको प्रतीक मानिएको सामा चकेवा पर्व आजदेखि सुरु भएको छ। सामा चकेवा पर्व कार्तिक शुक्ल पञ्चमीदेखि सुरु भई 10 दिनसम्म चल्नेछ भने 11औं दिन पूर्णिमाका दिनमा राति सामा चकेवाको विसर्जन गरी यो पर्वको समापन हुने गर्दछ। आजदेखि 10 दिनसम्म मिथिलाञ्चलकी दिदी बहिनी, छोरी बुहारी तथा महिलाले दाजुभाइको दीर्घायुको कामना गर्दै मिथिलाको प्रत्येक गाउँटोलको चौबाटो, दोबाटो र सार्वजनिक स्थानमा सामा चकेवा खेल्नेछन्। आज बिहानै मिथिलाञ्चलकी दिदीबहिनीहरूले समूहमा गीत गाउँदै गाउँको खेत तथा भिरमा गएर सामा चकेवा बनाउनको लागि दाजुभाइको हातबाट माटो खनेर ल्याएका छन्। सामा चकेवा बेलुकासम्म सुकिसकेपछि त्यसमा विभिन्न प्रकारका रङहरू भरेर सामा चकेवा रङ्गीचङ्गी बनाइन्छ। रङ्गीन सामा चकेवालाई राति रातो रङको बाँसको डालामा राखेर दियो बाली गाउँका प्रत्येक चोक, चौराहा, दोबाटो, चौबाटो, सार्वजनिक स्कुल, धर्मशाला, मन्दिर र छठघाटमा लगेर 10 दिनसम्म गीत नाच गर्दै दाजुभाइको सुस्वास्थ्य, दीर्घायु र समृद्धिको कामना गर्ने चलन छ। समूहगत रूपमा चेलीबेटी तथा छोरी बुहारीहरू गामके अधिकारी तोहे, बर्का भैया हो, भैया हात 10 पोखरी खुनाइदिय, चम्पा फूल लगाइदिय, सामचको सामचको ऐया हो ऐया हो, गुड खेतमे भसिया हो लगायतका गीतहरू गाएर सामा चकेवा खेल्ने गर्छन्। दिदी बहिनीहरूले 11औं दिनमा बिहानै सामा चकेवाहरूलाई पुनः बनाउने, रङरोगन गर्ने, दिनभरि सुकाएर बेलुका सामा चकेवालाई दही चिउरा खुवाएर सोही सामा चकेवाबाट दाजुभाइको फार भराउने तथा दाजुभाइबाट सामा चकेवा फुटाउन लगाउँछन्। त्यसपछि सामा चकेवालाई बाजा गाजा गीत नाचको साथ दिदी बहिनीहरूले गाउँको वनमा जोतिएको खेतमा लगेर विसर्जन गरेपछि पर्वको समापन हुने गर्दछ। जाजरकोट लगायत आसपासका जिल्लाहरूमा अहिले सिगारू नाच र गीत प्रदर्शन भइरहेको छ। खास गरेर माइती आएकी चेली र माइतीमा दाजु तथा भाइसँगै सिगारू नाच तथा गीत गाएर पीडा पोख्ने काम चलिरहेको छ। वर्ष दिनमा एकपटक भाइटिका लगाउन माइती घर आएकी चेलीहरू माइतीसँग वर्षमा एक दिन लाग्ने स्थानीय मेला जात्रामा यसरी गीत गाएका भावनाहरू पोख्ने गरेको पाइन्छ। यो पर्वमा माइती घर आएका विभिन्न कारणले घरदेखि बाहिर रहेका महिला दिदी बहिनीहरू माइती दाजुभाइसँगै नाचेर रमाइलो गर्ने गर्दछन्। सिगारू यो क्षेत्रको चर्चित नृत्य अन्तर्गत पर्दछ। जाजरकोटको बारेकोट स्थित रामी डाँडाबाट सुरु भएको यो कार्य रुकुम पश्चिमको आठबिसकोटको चिसापानीमा अन्तिम मेलामा समेत सिगारू नाचले राज जमाउने गर्दछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 5 किलो 700 ग्राम सुनसहित 3 जना विदेशी नागरिक पक्राउ परेका छन्। पक्राउ पर्नेमा एक चिनिया र 2 जना म्यानमारका नागरिक रहेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा चिनिया नागरिक जियान झोङ र म्यानमारका साताना इनटुङ र इन ङोन फु छन्। उनीहरू मंगलबार साँझ पक्राउ परेका हुन्। उनीहरू एयर अरेबियाको उडानबाट शारजाहबाट काठमाडौँ आएका हुन्। उनीहरू भन्सार ब्यागेज क्षेत्रमा पुनः जाँच गर्ने क्रममा लगेजभित्र राखेको 12 थान स्पिकरमा लुकाइराखेको अवस्थामा सुनसहित पक्राउ परेका हुन्। नियन्त्रणमा लिएका तिनैजनालाई आवश्यक अनुसन्धानको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालयमा राखिएको प्रहरीले जनाएको छ। कोशी प्रदेशका आन्तरिक मामिला तथा कानून मन्त्री लीला बल्लभ अधिकारीले राजीनामा दिएका छन्। अनुमति नलिई जापान गएको विषय सार्वजनिक भएपछि मन्त्री अधिकारीले राजीनामा दिएका हुन्। उनी गत कार्तिक 13 गते कूटनीतिक मर्यादा उल्लङ्घन गर्दै जापान गएका थिए। उनले आफू जापान जाँदा मुख्यमन्त्रीलाई जानकारी समेत दिएका थिएनन्। मन्त्री अधिकारीले आफूले नैतिकताको आधारमा राजीनामा दिएको बताएका छन्। मन्त्रीहरूले विदेश भ्रमणमा जाँदा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत परराष्ट्र मन्त्रालयको सहमति लिनुपर्ने र विदेश भ्रमणको सहमतिको लागि परराष्ट्र मन्त्रालयमा लेखी पठाउँदा प्रदेश मन्त्री परिषदको निर्णय सहित पठाउनुपर्ने व्यवस्था छ। मन्त्री अधिकारी मोरङ क्षेत्र नम्बर 2 को 2बाट निर्वाचित एमालेका सांसद हुन्। पूर्व गृहमन्त्री समेत रहेका सभापति रवि लामिछाने पक्राउ विरोधमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आज पनि विरोध प्रदर्शन जारी राख्ने भएको छ। दिउँसो 4 बजे पोखराको मानव अधिकार चोक सहित विभिन्न जिल्लामा विरोध कार्यक्रम गर्ने रासोपाले जनाएको हो। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा लामिछाने कार्तिक 2 गते काठमाडौँको पार्टी केन्द्रीय कार्यालयबाटै पक्राउ परेका हुन्। सोही दिन राति पोखरा लगिए पनि शनिबार परेकाले कार्तिक 4 गते मात्रै जिल्ला अदालत कास्कीमा उपस्थित गरिएको थियो। अदालतले हिजो मात्रै थप 10 दिन म्याद थपको अनुमति दिएको छ। पक्राउ परेको दिनदेखि नै रासोपाले विरोध गर्दै आएको छ। हिजो प्रदर्शनका क्रममा निषेधित घेरा तोडेको भन्दै 15 जनालाई पक्राउ गरिएको थियो भने भिड नियन्त्रण गर्न 4 राउन्ड अश्रु ग्यास समेत प्रहार भएको थियो। सूर्यदर्शन सहकारीबाट 5,58,09,000 रुपैयाँ गोर्खा मिडियामा गएको देखिएको छ।
संसदीय विशेष छानबिन समितिको प्रतिवेदनमा भएको कारबाहीको सिफारिस र कास्कीमा परेको किटानी जाहेरीका आधारमा रवि र छविलाई पक्राउ गरेर अनुसन्धान अगाडि बढाइएको हो। रविमाथि सहकारी ठगीसँगै संगठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा समेत अनुसन्धान भइरहेको छ। रवि लगायतमाथि रूपन्देहीमा पनि पक्राउ पुर्जी जारी भएको छ। गण्डकी प्रदेश सांसद राजीव गुरुङ उर्फ दीपक मनाङ्गेले आज आत्मसमर्पण गर्ने भएका छन्। उनका राजनैतिक सल्लाहकार शैलेन्द्र राउतले उनले आत्मसमर्पण गर्ने जानकारी दिएका हुन्। मंगलबार ज्यान मार्ने उद्योगमा सर्वोच्च अदालतबाट दोषी ठहर भएपछि गुरुङलाई प्रहरीले खोजी गरिरहेको छ। 6 वर्ष अघि दिल्ली बजार कारागारबाट सर्वोच्चले नै रिहा गर्न आदेश दिएका मनाङ्गेलाई अहिले सर्वोच्चले उच्चकै फैसला सदर गरेसँगै पुनः जेल फर्किनु पर्ने भएको हो। मंगलबार उनको पुनरावेदनमा सुनवाई गर्दै सर्वोच्च अदालतका न्यायाधीश नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गानाको इजलासले तत्कालीन पुनरावेदन अदालत पाटनकै फैसला सदर गर्दै 5 वर्ष कैद सजाय सुनाएको हो। पाटन अदालतले गुरुङलाई 5 वर्षको फैसला सुनाएको थियो। त्यसअघि जिल्ला अदालत काठमाडौँले 63 माघ 7 गते उनलाई 2 वर्ष कैदको फैसला सुनाएको थियो। जिल्ला अदालतको फैसला विरुद्ध सरकारले पुनरावेदन गरेको थियो। गुरुङ भने 2 वर्ष कैदको फैसलापछि पनि जेल बाहिरै थिए। सरकारको पुनरावेदनमा पाटन अदालतले 2069 साउन 28 गते फैसला गर्यो। जिल्ला अदालतको फैसला केही उल्टी गर्दै 3 वर्ष कैद थप गरेर पुनरावेदन अदालतले 5 वर्ष कैद तोकेको थियो। मनाङ्गे मनाङ प्रदेश सभा 2बाट 2074 र 2079 को चुनावमा स्वतन्त्रबाट निर्वाचित भएका थिए। निर्वाचन आयोगले उपनिर्वाचनको लागि तयारी तीव्र पारेको छ। उपनिर्वाचनको लागि मङ्सिर 2 गते उम्मेदवारी दर्ता गर्नुपर्नेछ। मङ्सिर 2 गते बिहान 10 देखि अपराह्न 5 बजेसम्म निर्वाचन अधिकृतको कार्यालयमा उम्मेद्वारको मनोनयन दर्ता हुनेछ भने सोही दिन साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको सूची प्रकाशन हुनेछ। मङ्सिर 3 गते बिहान 10 देखि अपराह्न 3 बजेसम्म उम्मेद्वारको विरोधमा उजुरी दिने, सोही दिन अपराह्न 3 बजेपछि मनोनयन पत्र र उजुरीमाथि जाँचबुझ एवं निर्णय गरी मङ्सिर 4 गते साँझ 5 देखि 6 बजेसम्म उम्मेद्वारको नामावली प्रकाशन हुनेछ। मङ्सिर 5 गते बिहान 9 देखि अपराह्न 1 बजेसम्म उम्मेद्वारले नाम फिर्ता लिन सक्नेछ भने सोही दिन दिउँसो 1 देखि 3 बजेसम्म अन्तिम नामावली प्रकाशन गरी दिउँसो 3 देखि 5 बजेसम्म उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। मङ्सिर 16 गते बिहान 7 देखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। उपनिर्वाचनको लागि आयोगमा 25 राजनैतिक दल दर्ता भएका छन्। आयोगमा दर्ता भएका 26 राजनैतिक दलमध्ये रित पूरा भएका 25 दल दर्ता गरिएको आयोगले जनाएको छ। जिल्ला समन्वय समितिका प्रमुख 2, गाउँपालिका अध्यक्ष 2, उपाध्यक्ष 4, नगरपालिका प्रमुख 1, उपप्रमुख 1 र वडाध्यक्ष 34 गरी जम्मा 44 रिक्त पदको लागि मङ्सिर 16 गते निर्वाचन हुन लागेको हो। निर्वाचन आयोगका अनुसार ओखलढुङ्गा र कैलालीका जिल्ला समन्वय समिति प्रमुख, काठमाडौँको कृतिपुर नगरपालिकाका प्रमुख, जाजरकोटको नलगाड नगरपालिकाका उपप्रमुख, मोरङको ग्रामथान गाउँपालिका र दैलेखको महाबु गाउँपालिका अध्यक्ष, दोलखाको गौरीशङ्कर गाउँपालिका, हुम्लाको सर्केगाड गाउँपालिका र बाजुराको स्वामी कार्तिक खापर गाउँपालिकाका उपाध्यक्ष पदका लागि निर्वाचन हुनेछ। यो सँगै विभिन्न स्थानीय तहमा रिक्त रहेका वडाध्यक्षको पनि निर्वाचन हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थानीय तह उपनिर्वाचनको लागि उम्मेद्वार चयनको प्रक्रिया थालेको छ। त्यसबारे छलफल गर्न आज साँझ केन्द्रीय निर्वाचन परिचालन समितिको बैठक बस्दैछ। रासोपाले यसअघि उम्मेद्वार छनौटबारे छलफल गर्न विपिन कुमार आचार्यको नेतृत्वमा कार्यदल बनाएको थियो। तर सहकारी ठगी प्रकरणमा रासोपाका सहमहामन्त्री समेत रहेका आचार्य समेत तानिने सम्भावना रहेकाले केन्द्रीय समितिले गणेश पराजुलीलाई निर्वाचन समन्वयको जिम्मा दिएको छ। एक भन्दा बढी आकांक्षी देखिएमा प्राइमरी इलेक्सन मार्फत टुङ्ग्याइने तयारी पार्टीको छ। रासोपाले पहिलो पटक स्थानीय निर्वाचनमा सहभागिता जनाउन लागेको हो।
मङ्सिर 16 गते स्थानीय तहका 44 रिक्त स्थानमा उपनिर्वाचन हुँदैछ। राष्ट्रपति रामचन्द्र पौडेल अजरबैजानको बाकुमा हुने जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय संरचना महासन्धि पक्ष राष्ट्रहरूको 29औं सम्मेलन कोप 29मा भाग लिन यही कार्तिक 25 गते त्यसतर्फ जाने भएका छन्। अजरबैजानका राष्ट्रपति इल्हम अलियभको निमन्त्रणामा उक्त सम्मेलनमा सहभागी हुन राष्ट्रपति पौडेल उच्च स्तरीय नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै आइतबार बाकु जान लागेका हुन्। राष्ट्रपति पौडेलले कार्तिक 27 र 28 गते हुने उच्च स्तरीय सत्रको विश्व नेताहरू जलवायु कार्य शिखर सम्मेलनलाई कार्तिक 27 गते सम्बोधन गर्नुहुने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सम्मेलनका क्रममा नेपालले आफ्ना एजेन्डामाथि विश्वको ध्यानाकर्षण गराउन कार्तिक 28 गते राष्ट्रपति पौडेलको नेतृत्वमा बेग्लै उच्च स्तरीय सत्र सञ्चालन हुनेछ। सम्मेलनमा पर्वतीय क्षेत्रमा जलवायुजन्य हानि तथा नोक्सानीको सम्बोधन विषयक उच्च स्तरीय बैठक समेत हुनेछ। विश्वमै नेपाल जलवायुको असरबाट सबैभन्दा बढी प्रभावित मुलुकहरूमध्ये पर्छ। बैठकमा नेपालले मेलम्ची, मुस्ताङ, कञ्चनपुर, थामे, काठमाडौँ उपत्यका लगायत क्षेत्रमा असामान्य मौसमी जन्य घटनाको कारण आएको बाढी पहिरोबाट भएको क्षतिबारे जानकारी गराउनेछ। नेपालले जलवायु परिवर्तन सम्बन्धी विभिन्न महासन्धिको पक्ष राष्ट्रका हैसियतले सन् 2050 सम्म कार्यान्वयन गर्ने राष्ट्रिय अनुकूल कार्यक्रम तयार गरी कार्यान्वयन गरिरहेको छ। नेपालको तर्फबाट सम्मेलन प्रस्तुत गर्ने एजेन्डाबारे विभिन्न तहमा तयारी भइरहेको बताइएको छ। सम्मेलन यही कार्तिक 26 गते सुरु भई मङ्सिर 7 गतेसम्म सञ्चालन हुनेछ। सम्मेलनमा सहभागी भई राष्ट्रपति पौडेल यही कार्तिक 30 गते शुक्रबार स्वदेश फर्कने कार्यतालिका छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। मोरङमा छठ पर्व भव्य रूपमा मनाइँदैछ। सुनसरीका सीमावर्ती क्षेत्रमा रहेको बक्राहा खोला, चिस्याङ खोला, लोहन्द्रा खोला, नुना बक्राहा खोला, रतुवा खोला तथा पोखरी लगायतका खोलाहरूमा छठ घाट झकीझकाउ बनाइएको छ। रङ्गेली, सुनवर्सी, रतुवामाई, धनपाल थान, जहदा लगायतका सीमावर्ती क्षेत्रमा रहेको खोला नालामा विशेष सजावट गरिएको छ। पर्वले घर घरमा व्यस्तता बढाएको छ। पूजा सामग्रीको जोडजाम र व्यवस्थापनमा प्राय सबै व्यस्त देखिएका छन्। विराटनगरमा पर्ने सुनसरी मोरङ सिंचाई योजनाको नहर, केसलिया खोला, सिंघिया खोला तथा पोखरीहरूमा सरसफाई र स्वागतद्वारा निर्माण सुरु गरिएको हो। त्यसैगरी विराटनगर महानगरपालिकाले समेत ठाउँ ठाउँमा सरसफाईका लागि पानी पटाउने, घाँस र फोहोर निकाल्ने, पूजास्थल सफा बनाउने काम गरिरहेको छ। मुख्य बजार, पुरानो गुन्द्री तथा विभिन्न हाट बजारमा छठका सामग्रीको खरिदको लागि श्रद्धालु भक्तजनको भिडभाड रहेको छ। छठ पर्वको लागि आवश्यक नाङ्लो, कुनिया, नरिवल, ढाकी, उखु लगायतका बाँसका सामग्रीको खरिद बिक्री समेत राम्रो भएको छ। तराईवासीहरूको सबैभन्दा ठूलो र पवित्र पर्व छठको आज दोस्रो दिन रौतहटका व्रतालुहरूले पनि खरना मनाउँदैछन्। छठ पूजाको लागि आवश्यक पर्ने तरकारी, फलफूल तथा मिठाई किन्नेको भिड बजारमा बढी छ। लोक आस्थाको यो पर्वलाई समानताको प्रतीकको रूपमा पनि लिने गरिएको छ। नदी तथा पोखरी किनारमा सामूहिक रूपमा छठ गरिरहँदा धनी र गरिब बीचको भेदभाव अनि सानो र ठुलो भन्ने भावनाको पनि अन्त्य भएको देखिन्छ। खास गरी उपेक्षित मानिने डुम समुदायले बनाएको बाँसको चोयाको सुपली, नाङ्लो र डालाको प्रयोग गरिने यस पर्वले छुवाछुतको खाडालाई पनि पुर्ने काम गरेको छ भने समाजमा सबै मानिसको अस्तित्व हुन्छ भन्ने समेत स्वीकार गराएको छ। डुम समुदायलाई यतिखेर आफूले बनाएको बाँसका सामग्री बेच्न भ्याइ नभ्याइ भएको छ। श्री छठ समाज सेवा समिति बिर्तामोडले बिरिङ खोलामा आयोजना गर्न लागि पूजाको तयारी अन्तिम चरणमा पुगेको छ। पूजा स्थलमा करिब 1000 बढी डाला राख्न सकिनेछ। छठ युवा फ्रन्टले पूर्व सन्ध्यामा लक्ष्मी पूजा बजारबाट पूजा स्थल बिरिङ खोलासम्म सरसफाई गरेको छ।
दर्शकवृन्द, यति बेला म झापाको कन्काई नगरपालिका 8 स्थित यो बिरिङ खोलामा आइपुगेको छु र भोलि हुने छठ पूजाका लागि यहाँ तयारी अन्तिम चरणमा पुगेको छ र यहाँ करिब 400 भन्दा बढी पूजा घाटहरू निर्माण भइसकेका छन् र पूजा घाटलाई अहिले सजी सजाउ गर्ने कामहरू भइरहेको छ र विभिन्न ब्लकहरू निर्माण गरिएको छ।
वास्तवमा हामी बिर्तामोडवासी बिर्तामोडमा अब अदुवा खोला दूषित भएर छठ हामी बिरिङ खोलामा बनाउनलाई आएका हुनाले यहाँ आउने भक्तजनहरूलाई यसो बाटो सरसफाइ गरेर पुण्यतिथिमा एउटा शुद्ध सबैको घर शुद्ध हुँदाखेरि बाटो पनि शुद्ध बनाइदिने योजनाले छठ युवा फ्रन्ट लागेर आज यो सरसफाइ गरेको छ।
यो बिरिङ खोलामा खास गरेर हामी बिर्तामोड मेन, चारपाने, लक्ष्मीपुर र दुर्गापुर यो सबैको साझा थलो ही छ छठ यो बिरिङ खोला। अब यसमा हाम्रो अब भक्तजनहरू त तपाईँले हिजो पनि मैले भनेको थिएँ, करिबन भक्तजनमा 1000 समथिङ डाला आउँछ र दर्शक मेरो ख्यालले 10,000 एभब हर वर्ष भएको छ। यो वर्ष झन् बढेरै हुन्छ होला।
वास्तवमा यो विश्वमा यो छठ पूजा यस्तो हो जसको अस्त्याउँदो सूर्यको पनि पूजा हुन्छ। अरू कुनै यस्तो पूजा छैन जसको अस्त्याउँदो सूर्यको पूजा हुन्छ। त्यो प्रकृतिलाई नै मानेर खोला पनि प्रकृति हो, सूर्यको प्रकृति हो, फलफुल पनि प्रकृतिसँग नै यो प्रकृतिको पूजा नै हो।
र खास गरी पूजाको पूर्व सन्ध्यामा चाहिँ अहिले विभिन्न चोक बजारहरू सरसफाइ गर्ने काम पनि आयोजकहरूले गरिरहेका छन् र उनीहरूसँग विभिन्न सङ्घ संस्थासँग कोअर्डिनेसन र समन्वय गरेर समेत उनीहरूले पूजालाई चाहिँ भव्य तवरले सम्पन्न गर्नका लागि, व्यवस्थापन गर्नका लागि विभिन्नसँग सहकार्य पनि गरिरहेको हामीलाई जानकारी प्राप्त भएको छ। एबी न्युज खबरका लागि सन्तोष नेउपाने, झापा।
छठ पर्व नजिकिएसँगै सिराहा लगायत तराई मधेसका जिल्लाहरूमा केराको मूल्य बढेको छ। छठ पर्वमा प्रमुख प्रसादका रूपमा प्रयोग हुने केराको माग बढेसँगै मूल्य पनि आकाशिएको हो। विगतको तुलनामा यस वर्ष केराको मूल्य करिब 40 देखि 80% सम्म वृद्धि भएको हो। विगतका वर्षहरूमा 300 देखि 800 रुपैयाँसम्ममा पाइने केराको घडी अहिले साधारणतया 1300 देखि 1800 रुपैयाँसम्ममा बिक्री भइरहेको छ। छठ पूजाको लागि सिराहामा गोपाल र बंशीभोग जातका केरा सप्तरी जिल्लाको भारदह, भान्टाबारी तथा इनरुवाबाट भित्राइएको छ। मालभोग, मिरिचमान, चिनी चम्पा जातका केरा भारतको आसाम, गुवाहाटी, बङ्गाल, हाजीपुर, ठाकुरगञ्ज र चम्पारणबाट ल्याइएको छ। स्थानीय किसानहरूले पर्याप्त मात्रामा केरा खेती नगर्दा र छठ पर्वको बेला माग अत्याधिक बढ्दा मूल्य आकाशिएको हो। छठ पर्वको पूर्व सन्ध्यामा जनकपुरमा पनि केराको बिक्रीमा व्यापक वृद्धि भएको छ। छठ पर्वमा केराको माग अत्याधिक र उत्पादन कम हुँदा भारतबाट आउने गरेको छ। यो वर्ष पछिल्लो वर्षको तुलनामा दोब्बर मूल्य तिरेर केरा किन्न परिरहेको गुनासो उपभोक्ताको छ।
गत वर्ष पनि हामीले जुन केराको अब घरहरू 500-600मा ल्याएका थियौँ, यस वर्ष ठ्याक्कै त्यसको अब अलिक बढाएर 50% वृद्धि भएर 800, 900, 1000सम्म अब बेचिरहेछौँ। गत वर्ष 1000को सामान योपालि 1200, 1500मा पाइरहेको छ। महँगाइ त बढेकै हो, समयअनुसार मान्छेको आम्दानी घटिसकेको छ, महँगाइ बढिसकेको छ।
पहिला पहिला 300 देखि 500 रुपैयाँमा एक घडी केरा किन्न पाइने गरेकोमा यस वर्ष कम्तीमा 800 देखि 1000 रुपैयाँसम्ममा केरा खरिद गर्नु परेको उपभोक्ताको भनाइ छ। सरकारले भारतबाट खरिद गरेर नेपाल भित्राउन रोक लगाएकाले केराको अभाव र मूल्य बढेको व्यापारीको भनाइ छ।
सरकारले हाम्रो यो 2 नम्बर प्रदेश र विभिन्न ठाउँमा उत्पादन गर्न सकेको छैन। पुरै नेपालभरिमा एउटा नवलपरासीको त्रिवेणी भन्ने ठाउँमा मात्रै केरा पाइरहेको छ। यता पूर्वको भन्टाबारी र हिनरवाबाट 25% केरा आउँथ्यो, त्यो केरा अहिले आउन बन्द भइसकेको छ। त्यहाँ बाढीले बगाएर लगिसक्यो। इन्डियाबाट केरा ल्याउन दिइरहेको छैन सरकारले। हेर्नुहोस् कति समस्यामा हामी व्यापारीको साथसाथ उपभोक्ताहरूलाई परिरहेको छ।
यहाँ माल नहीं आवे रोक सरकार लगा देलकै, माल नेपाल में नहीं आवे दै छै नेपाल सरकार। ओहिके कारण केला देखिए 1100, 900, 1000 के हिसाब से बिक रहल केला। पहले साल से पिछले साल से एहिबेर दोबर केला के दाम है। इस सरकार के कमी है।
बेसी आबै छै, आमदनी ज्यादा होइ छै, सस्ता रहै छै। केराके रोक लगा देलकै, एहि महँगा भऽ गेलै।
जनकपुर धाम बजारमा पछिल्लो वर्ष 80 ट्रक केरा आयात गरिएको थियो भने यो वर्ष भन्सारमा रोक लगाएकाले 60 ट्रक केरा आयात भएको छ। जनकपुर धाम बजारमा भारतको हाजीपुर, आसाम, समस्तीपुर, सीतामढी लगायतका क्षेत्रबाट केरा आयात हुने गरेको छ। यस वर्ष नवलपरासीको त्रिवेणीबाट मात्रै केरा बढी मात्रामा आयात भएको छ। छठ पर्वमा अनिवार्य रूपमा प्रयोग हुने पूजा सामग्रीमा केरा तथा नरिवल लगायतका फल पर्दछन्। पर्वतको फलेवास नगरपालिकाले गौरवको आयोजनाका रूपमा निर्माण थालेको मनमोहन शान्ति बाटिका निर्माण 4 वर्षदेखि अलपत्र परेको छ। पार्क सामुदायिक वन क्षेत्रमा बनाएको पाइएपछि रोकिएको हो। बाटिका निर्माणका लागि तयार पारिएको समथर जमिनभन्दा केही तल पश्चिमपट्टि 41वटा पिलर सहितको पक्की भौतिक संरचनालाई लिएर वन कार्यालयमा उजुरी परेपछि माटो हालेर पुरिएको छ।
कसैले काम गर्दा खुट्टा तान्ने प्रवृत्ति छ। त्यसले गर्दाखेरि यो रोगले नै देश यो हालतमा छ। त्यसको शिकार यो पनि हुन गयो। तर अन्य कुनै पनि हामीलाई त्यो गाने नै छैन, हामीले त्यसलाई बनाउनै पर्छ। अब भोलि कानुनले कुनै हामीलाई दिनै नदिने, गर्नै नदिए त हामीले के गर्ने? हाम्रो अहिलेको वर्तमान अहिलेको कार्यक्रममा गङ्गाधर तिवारी आउनु भएपछि उहाँले पनि गर्नुपर्छ, गर्ने भनेर पहल गरिरहनु भएको छ।
यिनीहरूले वनको जग्गा नगरपालिकाले आफ्नै मनोमानीले त्यो भोकाधिकार नलिकन काम सुरु गरेर रहेछ। त्यो कुरोहरू हामीलाई थाहा भएन। भुक्तानी जब उनीहरूले हाम्रो बिल पेस गर्यो, बिल पेस गरिसकेपछि भुक्तानीको बेलामा उनीहरूले बिल हामीले पेस गरेको बिल एप्रुभ गर्यो र भुक्तानी लिने बेलामा कहिले पैसा आएको छैन, कहिले के भन्ने यस्तै बहाना गराउँदा गराउँदै चुनावको माहौल आयो, स्थानीय चुनाव। त्यसपछि अनि उनीहरूले पछि मुद्दा परेको छ भन्ने हिसाबले वनले काम रोकेर अहिलेसम्म हामीलाई 2 वर्ष भइसक्यो।
आर्थिक वर्ष 2078-79 मा शान्ति बाटिकाको योजना कार्यान्वयनका लागि 17 करोडको लागतसहित निर्माण थालिएको आयोजनामा वनले रोक लगाएको हो। योजना अनुसार विस्तृत परियोजना प्रतिवेदन नबनाउँदा समस्या देखिएको नगरपालिका र वन कार्यालयको भनाइ छ।
वनको पनि प्रोसेस छन् फेरि। अब त्यहाँ केही त्रुटिहरू भए होलान् होइन। सुरु गर्दाखेरि अलिकति स्कुलको जग्गा पनि छ त्यहाँ होइन, स्कुलको जग्गा छ नि त जुन त्यहाँ विद्यालयको होइन, त्यसरी नै सामान्य भयो। अब यतापट्टि साइडको चाहिँ वनको जग्गा रहेछ।
अब समुदायमा पर्यटनको रूपले पर्यटनको रूपले अगाडि बढाउँ भन्ने किसिमको कुराहरू उहाँको चाहिँ आह्वान हामीलाई झन् प्राप्त भएको थियो र त्यसमा विस्तृत अध्ययन गरेर त्यसमा भएका क्राइटेरियाहरू मिट गर्ने गरी माथिल्ला स्तरका सङ्घ संस्थाहरूसँग र स्थानीय स्तरका सङ्घ संस्थाहरूसँग बसेर के गर्न सकिन्छ गरौँ भन्ने किसिमको कुराले हामी अगाडि बढिरहेको अवस्था हो र त्यसमा नै त्योभन्दा अरू चाहिँ फरक किसिमका गतिविधिहरू भएको छैन। अहिले त्यो त्यत्तिकै स्थगित अवस्थामा रहेको कुराहरू हामीले पाएका छौँ।
फलेवासेको जमली चिसापानी र दुई पर्ने थाम चिसापानी सामुदायिक वनमा शान्ति बाटिका निर्माण हुन लागेको थियो। डाँडा समथर बनाएपछि पक्की पर्खाल सहितको अहिले करिब 20 रोपनी जग्गा शान्ति बाटिका निर्माणको लागि तयार पारिएको छ। पार्कमा 360 जनाको लागि बस्ने सुविधा हुने गरी सभा हल सहित चिल्ड्रेन पार्क, पोखरी लगायतका पूर्वाधार निर्माण हुनेछन्। काभ्रे जिल्लाकै पुरानो अस्पताल शिर मेमोरियल एडभेन्टिस्ट अस्पतालमा बहिरङ्ग भवनको निर्माण सुरु भएको छ। 12,988 वर्गफिट क्षेत्रफलमा 4 तलाको भवन निर्माण प्रारम्भ भएको हो। भवनको शिलान्यास दाहाल राजभाइ प्रधान र 91 वर्षीय ज्येष्ठ नागरिक तत्राज अन्तले गरे। बिरामीलाई सहयोग पुगोस् भनेर अस्पताल निर्माणमा 3 करोड 50 लाख रुपैयाँ सहयोग गरेको प्रधानले बताए।
तर अहिले जति सकिन्छ गरौँ, गर्दै जाउँ भन्ने मात्रै हो। अब मैले त यहाँ अहिले यसो चाहिँ सबैले मलाई चाहिँ बढाइ बढाइ गरेको देख्दाखेरि त मलाई त लाजै मुक्तो भयो, किनभने म आफ्नो लागि त म चाहिँ सक्दो मात्रै गरे हो, मैले के गरे जस्तो त लागेको छैन। तैपनि अब अझै मलाई चाहिँ जिम्मेवारी अझै बढाउ थप्या हो कि के हो जस्तो पनि लागिरहेछ।
अस्पतालले निर्माण गर्न लागेको बहिरङ्ग भवनबाट चाँडै नै जिल्लाका नागरिकले गुणस्तरीय सेवा प्राप्त गर्ने जनप्रतिनिधिको विश्वास छ।
सिङ्गो बनेपा मात्र होइन, सिङ्गो काभ्रे पलाञ्चोक जिल्ला खुसी व्यक्त गर्न चाहन्छ यो बिल्डिङको शिलान्यास भएको कुरा।
र म भन्न चाहन्छु, शिर मेमोरियल हस्पिटलले आफूलाई निरन्तर अगाडि बढाइरहेको छ, प्रगतिको पथमा अगाडि बढाइरहेको छ, काम गरिरहेको छ।
कुनै बेला गाली पनि गर्नुपर्ने होला। सही काम भयो भने सधैँ साथमा हामी छौँ। सम्पूर्ण बनेपा नगरपालिकाको जनप्रतिनिधिको टिम तपाईँहरूको साथमा छ। राम्रो गर्नुहोस्, आवश्यक पर्ने बेलामा आर्थिक रूपमा पनि हामी सहयोग गर्न अत्यन्त खुल्ला मनले तपाईँहरूसँग अगाडि बढ्ने म विश्वास दिलाउँदै।
त्यस्तै भवन निर्माणको लागि कुल बजेट 5 करोड 50 लाख रुपैयाँ अनुमान गरिएको छ। दाताको सहयोग बाहेकको स्रोत बनेपा नगरपालिकाले जुटाउने बताइएको छ। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। नेपाल भ्रमणको क्रममा बुधबार नेपाल एयरलाइन्सको ट्विन अटर जहाज मार्फत गुल्मीको रेसुङ्गा विमानस्थल आइपुगेका फ्रान्सेली नागरिकहरू गुल्मीको प्राकृतिक सौन्दर्यता देखेर निकै खुसी बनेका छन्। गुल्मीको मदाने गाउँपालिका अन्तर्गत अरविन्द्र आश्रमका गुरु रामचन्द्र दासको संयोजनमा 12 जना फ्रान्सेली पर्यटकहरू योग साधनाको लागि अरविन्द्र आश्रम आइपुगेका हुन्। भ्रमणमा आएका फ्रान्सेली पर्यटकले गुल्मी जिल्ला निकै सुन्दर लागेको भन्दै यहाँका डाँडा पाखा र वनजङ्गल सहितको प्राकृतिक सौन्दर्यता र संस्कारलाई बचाइराख्न आग्रह गरे।
हाम्रो यहाँ गुल्मीमा मदानेको काखमा श्री अरविन्द योग मन्दिर छ र केही 12 वर्ष पहिला मैले यो रेसुङ्गामै आश्रम गर्न खोजेका थिएँ। केही कारणवश यहाँ रेसुङ्गामा गर्न पाइएन। नपाएपछि म रेसुङ्गामा आश्रम सुरु गरेँ। अनि गत 12 वर्षदेखि म टुरिस्टहरू नेपाल यो हाम्रो गुल्मी जिल्लामा म यहीँ जन्मेको हुनाले आफ्नो जिल्लालाई अलिकति विश्वमाझमा चिनाउँ।
जिल्लामा यति ठूलो संख्यामा एकै पटक आएका पर्यटकहरूलाई रेसुङ्गा नगरपालिकाले विमानस्थलमै पुगेर जाउ हिँड रेसुङ्गा अभियान अन्तर्गत टोपी लगाएर स्वागत गरेको थियो। नगरपालिकाको तर्फबाट उपप्रमुख अमृता देवी कुँवरले पर्यटकहरूलाई नगरमा स्वागत गर्दै जिल्लाको महत्त्वपूर्ण पर्यटकीय क्षेत्रहरूको बारेमा जानकारी गराएकी थिइन्। उनले पर्यटकहरूलाई रेसुङ्गा क्षेत्रको समेत भ्रमण गराएकी छन्। एक महिनाको भ्रमणमा निस्केका फ्रान्सेली पर्यटकहरू अरविन्द्र आश्रममा एक साताको योग साधना सकेपछि उनीहरू पाल्पा, पोखरा र बन्दीपुर हुँदै काठमाडौँ फर्कनेछन्। आश्रममा योग साधनाको लागि फ्रान्स र जर्मनीका नागरिकहरू आउने गरेका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष एवं नेपालको लागि गणतन्त्र इन्डोनेसियाका अवैतनिक वाणिज्य दूत चन्द्र ढकाल इन्डोनेसिया सरकारबाट सम्मानित भएका छन्। नेपाल र गणतन्त्र इन्डोनेसिया बीच द्विपक्षीय सम्बन्धलाई सुदृढ बनाउन अध्यक्ष ढकालले निर्वाह गरेको भूमिकाको कदर गर्दै इन्डोनेसियाले उनलाई विशिष्ट अवार्ड कर्का बुवाना अवार्ड नेपालका लागि इन्डोनेसियाली राजदूत हेरु एच सुवोलोले काठमाडौँमा प्रदान गरेका हुन्। ढकालले पुरस्कारले आफूलाई नेपाल र इन्डोनेसिया बीच आपसी सहकार्य, विकास र समृद्धिको लागि काम गर्न थप प्रेरणा मिलेको बताए।
As I look at the growing interest of the Nepalese travelers in Indonesia, particularly Bali, which has become a beloved destination, I see an opportunity to deepen our people-to-people connection. This acknowledgement
अध्यक्ष ढकालले नेपाल र इन्डोनेसिया बीच हालै द्विपक्षीय परामर्श संयन्त्र तथा दुई देशका सरकारी अधिकारीहरूलाई भिजा फ्री सम्झौता भएकोमा खुसी समेत प्रकट गरे। इन्डोनेसियाको परराष्ट्र मन्त्रालयद्वारा प्रदान गरिएको सो अवार्ड इन्डोनेसियासँगको सम्बन्धमा उल्लेख्य भूमिका निर्वाह गर्ने विदेशी विशिष्ट व्यक्तित्वलाई प्रदान गर्ने गरिएको मन्त्रालयले जनाएको छ। यसअघि पनि सन् 2015 को भूकम्पको समयमा उद्धार तथा राहत प्रयासमा गरेको योगदानको कदर स्वरूप इन्डोनेसिया सरकारले ढकाललाई सम्मान गरेको थियो। ढकाल सन् 2010 देखि नेपालको लागि गणतन्त्र इन्डोनेसियाका अवैतनिक वाणिज्य दूत छन्। नेपाली बजारमा आज सुनको मूल्य बढेको छ।
नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुनको मूल्य तोलामा 300 रुपैयाँले बढेर 1,68,500 रुपैयाँमा कारोबार भइरहेको छ। यस्तै आज चाँदीको मूल्य पनि घटेको छ। बुधबार चाँदी तोलामा 15 रुपैयाँले घटेर प्रति तोला 2015 रुपैयाँमा कारोबार भएको छ। अबको पालो कृषि खबर। पर्वतका किसानहरूले सरकारले बाख्रा पालनका लागि दिने अनुदान दुरुपयोग भएको गुनासो गरेका छन्। पहुँचको भरमा अनुदान पाउने किसानले बाख्रा नै नपाल्ने गरेको किसानहरूको दाबी छ। निरन्तर बाख्रा पालनमा लागेको किसानलाई भन्दा 2-4 दिन बाख्रा खोरमा जम्मा गर्ने अनुदान पाएपछि खोर नै खाली गराउने किसान छनौट गर्दा किसान मारमा परेका हुन्।
त्यसले यो आर्थिक वर्षमा त्यही अनुदान लिएर गयो, अर्को अर्थमा अर्को वर्षमा चाहिँ त्यही कर्मचारीले यो मान्छेसँग मैले ल्यालाई अनुदान दिएको थिएँ, यसले कस्तो गरेको छ त, के छ प्रतिफल त्यसबाट, त्यसले गरेको छ कि छैन, अनि चाहिँ फाइदा लियो कि लिएन, हामीले दिएको अनुदान चाहिँ कहाँ गएर रोकिया छ, खर्च भएको छ, त्यो चाहिँ निगरानी नभएसम्म पब्लिकले त उसले लियो छोडिदिन्छ, उसले त्यहाँ त्यति इन्ट्रेस्ट गर्दैन।
खर्च गरौँ
मेरो झन्डै 3 3.5 जति हुन्छ सर आउने टोटली।
महिनामा कि बाख्रा
भन्नु वार्षिक अब त्यो खर्च सर्च घटाएर 3.5 अघिल्लो सालमा हिसाब गरेको अहिले चाहिँ।
5वटा बाख्रादेखि चरन हाम्रो छैन, कहाँबाट दिने? अब यता वन समुदायिक भयो, उता भिरपट्टि लाने आफ्नो निकास छैन, कसरी बाल्ने अन्न पर्यो है,
तर त्यहाँ त्यत्रो फोहोर बनेर अलपत्र रहेछ।
अलपत्रै छ। अब आफू अब यहाँ अब यत्रो यत्रो उयो जम्मै ऊ बनाएर निकाल्नु भएको छ के अरे। अब त्यसमा न बाख्रा छन् न भैँसी छन्, डङलङ्गै फालिएछ। हामी जस्तालाई कसैले हेरिएको छैन।
व्यावसायिक कृषि तथा व्यापार आयोजनाबाट 3 करोड अनुदान पाएको पर्वतको महाशिला होस्रदीको नमुना बाख्रा फर्म 3 वर्ष यता रित्तो छ। त्यस्तै जिल्लामा दर्जनौं बाख्रा फर्महरू अलपत्र छन्। 2074 सालमा आयोजनाबाट अनुदान पाएका फर्महरू अहिले खाली अवस्थामा रहेका छन्। निरन्तर व्यवसायमा लागेका भन्दा पनि देखाउन मात्रै व्यवसाय गरेका नक्कली किसानलाई अनुदानका कार्यक्रमले समेट्दा किसान निरुत्साहित भएका हुन्। दशकौंदेखि बाख्रा पालन गरेका किसान प्राथमिकतामा नपर्दा गाउँघरतिर बाख्रा पालन गर्नेको संख्या समेत घट्दै गएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। महिला अन्डर 19 विश्वकपको एसिया क्वालिफायर आजदेखि कुवेतमा सुरु हुँदैछ। 2025मा हुने महिला अन्डर 19 विश्वकपको लागि एसिया क्वालिफायरमा नेपाल सहित कुवेत, थाइल्यान्ड र युएई खेल्दैछन्। क्वालिफायरमा शीर्ष स्थानमा रहने देश विश्वकपको लागि छनौट हुनेछ। चार देशले एक अर्का विरुद्ध 2-2 खेल खेलेपछि शीर्ष स्थानमा रहने देश विश्वकपको लागि छनौट हुनेछ। आज नेपालले पहिलो खेलमा थाइल्यान्डको सामना गर्दैछ। खेल दिउँसो 3:15 बजे सुरु हुनेछ। त्यस्तै बिहिबार नेपालले कुवेतसँग खेल्नेछ भने शनिबार युएई विरुद्ध खेल्ने तालिका रहेको छ। त्यस्तै आइतबार फेरि थाइल्यान्डसँग, मंगलबार कुवेतसँग र बुधबार युएई विरुद्ध खेल्नेछ। क्यानले 3 चरणको क्लोज क्याम्प गरेर एसिया क्वालिफायर खेल्न पूजा महतोको कप्तानीमा 14 सदस्यीय टिमको घोषणा गरेको छ। अबको पालो खास खास खबर।
खास खास।
प्रधानमन्त्री केपी ओलीलाई भाइरल ज्वरोको संक्रमण भएको छ। ज्वरोपछि प्रधानमन्त्री ओली बालुवाटार स्थित सरकारी निवासमै आराम गरिरहेका छन्। ज्वरोले घाँटीमा संक्रमण देखिएपछि चिकित्सकले उनलाई केही दिन आराम गर्न सुझाव दिएका छन्। असोज दोस्रो साताको बाढी पहिरोले ठूलो क्षति पुर्याएको एक महिना बित्दा समेत काभ्रेमा यकिन विवरण सङ्कलन हुन सकेको छैन। विवरण नभएकै कारण बाढी पीडितले अझै राहत पाउन सकेका छैनन्। स्थानीय तहले यकिन विवरण नपठाउँदा बाढी पीडितले खाद्यान्न र अस्थायी बसोबासको लागि वितरण गर्ने भनिएको रकम समेत पाउन नसकेका हुन्।
मकवानपुरमा आज बिहान बस दुर्घटना हुँदा 35 जना घाइते भएका छन्। मकवानपुरको मनहरी गाउँपालिका 7 समी डाँडा स्थित पूर्व पश्चिम राजमार्गमा काठमाडौँबाट महोत्तरीको लागि आउँदै गरेको बस सडकबाट 10 मिटर तल खसेको हो। घाइतेहरूलाई उपचारको लागि चितवन स्थित पुरानो मेडिकल कलेज भरतपुर पठाइएको छ। पुसको अन्तिम सातादेखि स्टार्टअप उद्यम कर्जा वितरण गरिने भएको छ। औद्योगिक व्यवसाय विकास प्रतिष्ठानले चालु आर्थिक वर्ष 2081-82 को स्टार्टअप उद्यम कार्यक्रम अन्तर्गत छनौटमा परेका परियोजनालाई आगामी पुस महिनादेखि कर्जा वितरण गर्ने तयारी गरेको हो। स्टार्टअपका लागि 5161 उद्यमीले परियोजना प्रस्ताव पेश गरेका छन्। वैदेशिक रोजगारमा जानेको संख्या बढेसँगै बीमा लेख संख्या पनि ह्वात्तै बढेको छ। नेपाल बीमा प्राधिकरणका अनुसार चालु आर्थिक वर्षको 3 महिनासम्ममा वैदेशिक रोजगारमा जानेबाट 21,86,557 बीमा लेख संख्या जारी भएको छ। वर्षदिनमै झण्डै आधा अर्थात् 45.68% बीमा लेख वृद्धि भएको हो। अबको पालो एभिन्यू एट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल कोशी, गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थानहरूमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। अपराह्न देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 11 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:18 भयो भने सूर्यास्त साँझ 5:16 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।